यार एक्सिडेन्ट भयो हाम्रो यार। अन्त
उस हो नि त, गम हो नि त, त्यही उस भएर हो।
हामीलाई चप्कियो यहाँ आएर नि, हम चप्कियो।
रम चप्क्यो क्या।
हो
छैन क्या बेचेको त।
र
त्यो त लाउले चलाएको।
तपाईँको हो त रोकेको।
आँखा कस्तो देखिरहेको
मैले उकाइदिएको नि चप्किन्छ त आफूले। दुईटा हो क्या?
यत्तिकै राखौँ।
त्यहाँ दल्छ यस्तोमा नि कमलले होइन
सन्चो होला नि फेरि।
दल्न पर्यो, मलम लाउनु पर्छ, जाँदै जाँदैन यो।
चट्टा हाले।
यहाँ बढी टट्टा होला कि यो हातमा, यसमा अलिक त्यति लेयर भेटेको छैन। माथि गर्दा माथि केही हुँदैन, बस बस।
4 महिनामा यस्तो नभएकै ठिक हो क्या।
अब कति दिन काम रोकिएको त काम अब यो चाहिँ बिहान बिहान गर्दा हात पनि दुख्छ।
होइन, त्यो मलम लगाएपछि त सन्चो हुन्छ। आज र भोलि चाहिँ दुख्छ अलिअलि, त्यही अलिक टाटो चाहिँ बस्नु भयो।
दुईजनै हो?
म चलाएको थिएँ, बसेको थियो क्या, अर्को बाइकले आएर ठोक्यो भने
म बसेको भएर कि।
कहाँको बाइक हो?
बाइक त उहाँको बसको होला, यहीँ बिरेको दोकान छ नि, हो त्यहीँनिर।
ए यहीँ।
उनीहरू घुम्तीबाट आए, हामी सिधैबाट आउँदाखेरि हाम्रो लेक गार्डमा सिधै हाने क्या, खुट्टा पाउँछ त्यही भएर त जान्थ्यो खुट्टा।
ए
ख्याल गर्नुपर्छ क्या, त्यो लाइसेन्स भएकोलाई चलाउनु, अर्कोको लाइसेन्स रहेछ पछाडि बस्नेको, त्यो उसलाई चलाउनु दिनुपर्छ के भने।
यति अन्तै त छैन तिम्रो बाबुले यति हो।
आउँदैछ स्कुलको उसको गरेर आएको होला होइन त्यहाँ कार्यक्रममा, अनि त्यत्रो स्कुल पढ्नेहरूलाई त्यस्तो बाइक दिएर
टिटनेसको सुई बिचमा लगाएको छौ कि नै?
लगाएन नि, नै लगाएन नि।
लगाइदेऊ।
के सुई नलगाएको त कति वर्ष भयो भयो, धेरै वर्ष भयो नलगाएको सुई त।
त्यो टिटीको लगाइदेऊ क्या, लाउनै पर्छ।
लगाउनै पर्छ। लगाउनु त्यसो भए।
केसँग घस्यो त्यो थाहा हुँदैन।
ए त्यो सुईको टिटीको हो, त्यो हानिदिनु, त्यो त हाल्नै पर्छ,
हजुर, टिटी लाउनु पर्छ क्या।
त्यो त लगाउनै पर्छ नि, त्यो त छिटो सन्चो पनि हुने होइन, त्यसले पाक्दैन।
धुलो हाल्न गएको थिएन, धुलो हाल्न गएको थिएन, धुलो हाल्न गएको थिएन,
जोखिम दिने हो, हाम्रो कि गल्ती छ अहिले त्यहाँ।
के यसो गऱ्यो
हुन्न हाम्रो।
पहिला पहिला सानो सानो लाइसेन्स नहुँदा भन्थ्यो होला फेरि होइन।
अहिले त्यस्तो के भन्नु।
देखाउ त यस्तो तिमीलाई देखाउ त, म तिमीले देखाउँदा दुइटै अन्त उस पनि
रातको लागि पनि देखाउँदैन। यहाँ हो।
यहाँ एक अलिकति दुख्छ, कमिलाको टोकेको जस्तो।
सन्चो यो दुखाइ त के हो, अर्को टक्क आयो क्या, टक्क आयो।
यस्ता मिचले क्या ठुलो हुन्छ।
यो दुखाइ त केही होइन कि यहाँ बरु दिन्छ मेरो यो भाग त्यति हो यहाँ।
नआउनु भन्छ क्या।
आमाले उस आउँदै हुनुहुन्छ अरे क्या।
छिन।
के भयो? यहीँ त छ नि।
त्यहाँ भयो, अब बन्ने भयो, बनाइदिए भयो कि
बनाइदिए धन्न मान्छेलाई केही पनि भएको छैन क्या अरूभन्दा त। गाडी साडी त
तिमीहरू बाइक हुन्छ, अटोमा आइजाऊ है त।
ल
बर्घाट अटोमा आइजाऊ। त्यो झोला त्यहीँ छ,
ल उता रोकिदिनु काम।
त्यो झोला लिएर जान्छु कि मैले,
हजुर लिएर जानु काम उसको रोकिदिनु क्या।
सक्दैनौ आज।
यो घाउको घाँटे उसो भयो
सुई लगाएर
एकछिन दुखाउँछ।
त्यहाँ भोलि भन्छु है त। त्यहाँ
अँ त्यही भन्छ भोलि दिउँसो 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 भोलि।
त्यो साँझ दिन्छन् अरे कि बाइक
ए त्यहाँ चाहिँ भोलि 2-3 बजीतिर भन्नु क्या।
खाली गरेर बसेर रहेछन् आएपछि त।
सुक्न दियो। अन्त हेर त, खुट्टाहरू यताउता केही त भएको छैन नि।
हेर त ठिक छ।
फेरि
यही भागमा परेको पुरै यति भागमा परेको हो।
नै त्यो त बुझेँ मैले।
त केही भयो
अरू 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 केही त्यस्तो अप्ठ्यारो केही भएछ?
त्यस्तो खुट्टाहरू हात
त्यस्तो भएन।
भएको छैन।
त्यो त
अरू भएको छैन नि।
भएको छैन भने भयो, केही नभए भयो।
अलिक घिसिरेर बाइकले खुट्टा सुट्टामा हानेको भए चाहिँ पक्कै हुन्थ्यो के अरे। अलिक घिस्ने हो भने यसले बचाउँछ।
हेलो।
दुइटै एउटै घरमा बस्छौ?
अँ हजुर एउटै हो।
दाजुभाइ हजुरहरू, आज चाहिँ धन्न ठुलो कारणले बाँचेर घरसम्म आइयो।
त्यही त दाजुभाइ।
खासै ठुलो केही पनि भएन त क्षति चाहिँ। त्यो यो छाला छाला गर्छ हात खुट्टाको अलिअलि, यसको चाहिँ मुखैभरि गमै गम थियो। अन्त हान्ने मान्छेको पनि पुरै मुखैभरि गमै गम थियो। हान्ने मान्छेहरूलाई चाहिँ मैले केही पनि देखाएन होइन, किन उनीहरूलाई ल्याउनु होइन। लाइसेन्स पनि रहेनछ बाइक चलाउने मान्छेको, त्यही भएर हामीले त्यो पुलिस सुलिस यताउति केस पनि केही पनि गरेन, किन लफडामा पार्ने, कहिलेकाहीँ हामी पनि परिन्छ कुनै दिन भनेर नर्मल तरिकाले गइयो। बाइक बनाउने ठाउँमा दियो, बाइक बनाइदिन्छु भन्नुभयो र हाम्रो इलाज पनि गरिदिनु भयो। दबाई पनि लिएर आइसकेको छौँ हामी दुइटैले। अनि यो छाला चाहिँ त्यो हात चाहिँ अलि डेन्जरै भइरहेको छ, देख्न सक्नुहुन्छ। खुट्टा पनि पुरै त्यस्तै छ। अब आज काममा हिँडेको मान्छे हामी खास चाहिँ कार्पेट लगाउन लागि, त्यही भएर त्यो गम पिचेत्तेको हो क्या। ट्याक्क किशोरले कल गरेर किशोरको ग्यारेज आज चाहिँ ओपनिङ भएको थियो, त्यहाँ लड्डु खाएर जाऊँ भनेर लड्डु खान गएको। लड्डु खाएर फर्किने बेलामा ट्याक्क यो मन्दिरभन्दा उता हाम्रो बिरेको दोकाननिर चाहिँ हामी सिधै जाँदै थियौँ, उतादेखि अर्को बाइकवाला आएर ब्रेक पनि हान्न पाएन। म त पछाडि थिएँ, यसो हेर्दा हेर्दै म फसेर भुइँमा घिसिरिएँ। यसलाई चाहिँ लेगाले बचायो, धन्न लेगाले बचाएको भएर खुट्टा बाँच्यो, नभए त यसको खुट्टा पनि जान्थ्यो। खुस पाउने खुट्टा बाँचेर। अलिअलि गम सम त अझै छ है, खुट्टैभरि गम, आँखा एउटा आँखा यस्तो भएको थियो, के भएको र भनेर एउटा हात तान्दै थियो। मैले यस्तरी परेर च्यातेर उकाइदिएको बल्ल बल्ल। जे भयो नि मेरो यो देब्रे आँखा मेरो यो फरफराइरहेको थियो कि यो माथिल्लो भाग, अस्तिदेखि मैले फरफरा फरफरा भनेको। अब क्षति चाहिँ हुनलाई पनि हो क्या, यो भनाइ हो, फेरि मलाई हो कि लाग्दैन, तर भएको थियो कि। अनि घरमा चाहिँ ए यस्तो हुन्छ उस्तो हुन्छ, ठुलोलाई पिट्छ कि पिट्छ भनिरहेको थिएँ। मैले विश्वास गरेको थिएन। अब ठुलोलाई पिट्ने भन्थ्यो कि अरे, ठुलोसँगै भाइ पनि हिँडेको सानो, दुईजनाकै पिटाइ भयो क्या यहाँ चाहिँ। त्यही नै हो, खासै केही नै भएन। त्यही यो भित्री चोट भएन, मेन बाहिर बाहिरको चोट त बरु उपचार गरेर भइहाल्छ। अनि दबाईहरू पनि लगायौँ, अनि टिटनेसको सुई पनि लगायौँ। टिटनेसको सुई लगाएकै थिएनौँ हामीले, त्यो टिटनेसको सुई लगायौँ, दबाई पनि दिनुभएको छ, दबाई सबै खान्छौँ। अब कति दिन रेस्ट गर्नुपर्छ थाहा छैन, लास्टै चढाइरहेको छ मेरो खुट्टा त अहिले चलाउनै मिलिरहेको छैन, खै किन हो, भित्र फ्र्याक्चरै भयो कि खै। अब अहिले केही भएन, यदि फ्र्याक्चरै भएर रहेछ भने चाहिँ फेरि भनेर उपचार चाहिँ गराउनु लगाउनुपर्छ, किनभने हामीले भनेर चाहिँ आएको छौँ यस्तो यस्तो हो। बाइचान्स फेरि केही भयो भने हेरिदिनुपर्छ हजुरहरूले। अहिले केही भएन, अहिले ठिक छ, भोलिको दिनमा गएर केही समस्या खुट्टाले दियो भने चाहिँ हजुरले गर्नुपर्छ भनेको यो कुरा चाहिँ राखेको हामीले, किनभने अहिले फिलहाल चाहिँ केही पनि भित्रको दुखाइ देखेन नि त, बाहिरको दुखाइ मात्रै देखेको थियो, त्यही अनुसार इलाज मात्रै भयो।
होइन। त्यही यो पछि कुरा अब पछि थाहा हुन्छ। त्यही अब चाहिँ बिस्तारैमा सुत्नुपर्छ है। तिमी के भन्न चाहन्छौ? कस्तो अनुभव भयो त्यो ठोक्दा, उनीहरूले ठोकिहान्दा?
ठोक्दा के भन्दा मलाई आफूलाई यो भयो हुन्थ्यो भन्ने त मैले ब्रेक हान्नु पाइनँ। एक्कासी अगाडि आयो, आइसकेपछि झडामा ठोकेर म अलिकति लोडेको याद भयो मलाई, अरू केही पनि याद भएन।
केही याद छैन यसमा?
आँखा टाल्ने हो त के गर्ने?
तर होइन, आफसे अब हाम्रो दिमागहरू आफै आफसे बन्द हुन्छ कि एक्कासी झ्याम्म हुने बित्तिकै। म चाहिँ त्यो आगो देखेको आउँदा आउँदै अनि ड्याङ्ग ठोक्कियो थापा, अनि म यसरी उफ्रियो। अनि त्यसपछि मेरो हात र यो खुट्टा हात र हात यस्तरी भुइँमा घिसिरहेको याद छ मलाई त्यति। त्यसपछि उठेँ म, बाइक यस्तो यस्तो क्रस, यस्तो बाटोमा पनि बाइक यस्तो क्रस भएर बसेको थियो। तिनीहरू चाहिँ पल्टेको थियो। अनि डाइरेक्ट तिनीहरू झर्ने बित्तिकै आँखा उस धुन गए, पुरै मुखभरि गम लागेको भएर। मलाई चाहिँ गम लागेन, यसलाई चाहिँ आँखामा गम लाग्थ्यो, खुट्टामा गम लाग्थ्यो, मलाई चाहिँ धेरै घिसिरहेको कि म चाहिँ। त्यही नै हो गाइजहरू है।